मेरो नातिलाई अहिलेसम्म 8 महिना भइरहेको थियो, उन्ज्या झाडापखाला लाग्यो। तैमा मैले स्वास्थ्य चौकीबाट जिङ्क र दबाई लिएँ। उहिले गद्दबार धेरै राम्रो भयो। जिङ्क चक्की जो छ राम्रो रहेछ।
मेरा बच्चालाई 15 महिना भए, 14 महिना सन्ज्या झाडापखाला लाग्यो। म स्वास्थ्य चौकी गयौँ, जीवन जल लिएर आयौँ, जिङ्कको चक्की लियौँ। जिङ्कको चक्की र जीवन जल 10 दिनसम्म रेगुलर खुवाएँ मेरो बच्चालाई। खुवाइबर दोस्रा झाडापखाला नलाग्ने रहेछ, चक्की निको रहेछ।
मेरो नातनीलाई जन्मेको 1.5 वर्ष जति भयो र ठिक 1 वर्ष हुन्ज्या यसलाई चाहिँ अलिकति झाडापखाला जसो भयो र कसै कसैले त भन्यो कि दाँत आउने बेला आउने हो इसोसले भन्यो, त्यो नभइकन हम चाहिँ सिधा बुहारीले मैले स्वास्थ्य चौकीमा गएँ। स्वास्थ्य चौकीमा झाइबरे स्वास्थ्य कर्मीले झाडापखालाको यो जिङ्क चक्की भयो अनि चाहिँ यो जीवनजल दियो। हामीले तैलाई 3 दिन 4 दिनमै त्यो खाना खाना चाहिँ त्यो तैको झाडापखाला चाहिँ रोकियो। तैपछि फेरि हामी रोकियो भनेर हामी स्वास्थ्य चौकी गए। फेरले उहाँबाट हामीलाई भन्यो कि यो जिङ्क चक्की जो छ यसलाई चाहिँ तम 10 दिनसम्म रेगुलर दिनको एक एक चक्की चाहिँ खुवाइराख, पोषणयुक्त पनि हो भन्यो। तसै हिसाबले चाहिँ हामीले डेली यसलाई नियमित नभुलिकन हामीले यसलाई 10 दिनसम्म हामीले रेगुलर खुवाइयो र यसलाई चाहिँ तैपछा खानालाई खान पसियो र साथसाथै यसको चाहिँ स्वास्थ्यमा पनि सुधार भयो।
मेरा बच्चालाई झाडापखाला भयो। म स्वास्थ्य संस्थामा लग्यौँ, वहाँबाट जीवन जल र जिङ्क चक्की ल्याइदियो। मेरो बच्चा निको भयो। त चक्की खुवाएपछि लगातार 10 दिनसम्म खुवाइया मैले त जिङ्क चक्कीले। अन्त खुवाइया सँगसँगै मेरो बच्चा अलि हिष्टपुष्ट खाना खान्छ।
म स्वास्थ्य स्वयंसेविका। बच्चालाई झाडापखाला भया बेलामा 10 दिनसम्म नियमित रूपले जिङ्क चक्की खा भन्नु। हामीलाई के भनेबर हामीले बिचमा निको होगेल जिङ्क चक्की नछाडबर 10 दिनसम्म हामीले खुवाउनै पडन्छ भन्नु। 6 महिना उनालाई हम आधा गोली आमाको दुधमा मिसाबर खुया भन्नु। 6 महिना वा 5 वर्ष मुनिकोलाई एक गोली खुया भन्नु।